100% चाहिँ हुन सक्दैन। हेर्नुहोस्, हाम्रो देशमा नि संविधान चाहिँ बनेको छ। हेर्नुहोस्, हाम्रो देशमा संविधान बन्यो, तर 92%ले चाहिँ समर्थन गरे। हेर्नुहोस्, र 8%ले समर्थन गरेको छैन। हाम्रो घरमा तरकारी के खाने भनेर सबै परिवारले चाहिँ तरकारी खाने भनेर निर्णय गर्न सकेन। हाम्रो यस्तो 3 करोड सबै जनताहरू मिलेर चाहिँ कसरी सबैको भावना समेट्न सकिन्छ? यसैले तराईमा चाहिँ यस्तो आन्दोलन भएको छ। अब त्यो आन्दोलनलाई पनि हामी समाधान गरेर हामी अगाडि बढ्नुपर्छ।
ल, केपी ओली शर्माज्यू, अब लास्ट तर्फमा अब तपाईँ यो मधेसीको माग, मधेसी जनतालाई बम बारुदले सम्बोधन गर्नुहुन्छ कि?
होइन होइन, म यस्तो गर्दिनँ, किनकि अब यसपछि त प्रधानमन्त्री म बन्नै छु, यस्तो गर्नु हुँदैन। यसैले मैले यो यस्तो लोभलाग्दो पदलाई हामीले खारेज गर्नुपर्छ, यसैले म यस्तो गर्दिनँ।
यस्तो लोभलाग्दो पदबाट विचलित हुनुपर्छ भन्नुहुन्छ।
अब तपाईँले हेर्नु नै भयो, नेपालका मधेसीले नाकाबन्दी गरे छैन, भारतले नाकाबन्दी गरेछ। अब तपाईँको विचार के छ?
त्यो इन्डियाले नाकाबन्दी गरेको विचारमा चाहिँ मेरो एउटा गम्भीर कुरो छ। के भने सुन्नुहोस्, आफ्नो घरमा बच्चा चाहिँ जन्मियो, तर छिमेकीले आएर बच्चा जन्मिएको छ भने शुभकामना दिनु चाहिँ कता कता, कता दिनु त कता कता, बच्चा कता यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भनेर त्यो गर्नु चाहिँ खासै जायज चाहिँ होइन। हेर्नुहोस्।
यो पोइन्ट।
ल।